सबैलाई नमस्कार। आज पनि म तपाईलाई टेन्सहरूको पार्ट 6 लिएर आइसकेको छु। हामीले यहाँभन्दा पहिला चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4, पार्ट 5 सम्म हामीले अलरेडी हाम्रो युट्युब च्यानलमा पोस्ट गरिसकेका छौँ। आजको यस भिडियो अन्तर्गत रहेर हामीले present simple present tense, present continuous tense, present perfect tense, present perfect continuous tense यो चारवटै रूप हामीले अलरेडी हाम्रो पूर्ण सिजापति अफिसियल युट्युब च्यानलमा हाम्रो भिडियो चाहिँ पोस्ट गरिसकेका छौँ। र हामीले मोडल भर्ब, त्यसै गरी may, might, can, could, shall, should, will, would, ought to भन्ने त्यो मोडल भर्बको पार्ट 1 र पार्ट 2 पनि हामीले हाम्रो युट्युब च्यानलमै गएर तपाईँले हेर्न सक्नुहुन्छ। र हाम्रो टिकटक अकाउन्टमा तपाईँले लर्निङ इङ्ग्लिस इन नेपाली भनेर तपाईँले हाम्रो टिकटक अकाउन्टमा गएर पनि भिजिट गरेर पनि तपाईँले सर्ट सर्ट भिडियोहरू तपाईँले त्यहाँ पनि भेट्न सक्नुहुन्छ। र यस्तो किसिमको भिडियोले तपाईँलाई धेरैभन्दा धेरै तपाईँलाई चाहिँ ज्ञानहरू दिन्छ र धेरैभन्दा धेरै तपाईँलाई चाहिँ बोल्नलाई, धेरैभन्दा धेरै तपाईँलाई बुझ्नको लागि चाहिँ धेरै हेल्प गर्ने भएको हुनाले you need to watch our videos on YouTube as well as TikTok. तपाईँले टिकटक र युट्युबको दुईटै भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। अब हामीले सरस्वती प्रेजेन्ट टेन्सलाई हेर्दाखेरि हामीले सिम्पल प्रेजेन्ट टेन्समा के भनेका थियौँ? Subject plus verb 1 oblique verb 5 plus object, हैन। I, we, you देसँग चाहिँ verb 1 को प्रयोग हुन्छ। He, she, it, Ram, Sita, Gita अथवा जतिसुकै नामसँग चाहिँ के को प्रयोग हुन्छ? verb 5 को प्रयोग हुन्छ। त्यसै गरी हामीले सेन्टेन्सहरू पनि डिटेलमा बनाएर हामीले अलरेडी पोस्ट गरिसकेका छौँ। त्यसै गरी हामीले प्रेजेन्ट कन्टिन्युस टेन्सको चाहिँ पार्ट 2 मा हामीले प्रेजेन्ट कन्टिन्युस टेन्सको चाहिँ हालेका छौँ। पार्ट 2 मा चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्समा चाहिँ हामीले subject plus is am are plus verb 4 plus object भनेर हामीले अलरेडी हाम्रो युट्युब च्यानलमा भिडियो पोस्ट गरिसकेका छौँ। जस्तै आईसँग एमको प्रयोग हुन्छ, he, she, इटसँग चाहिँ जहिले पनि इजको प्रयोग हुन्छ, you, we, देसँग चाहिँ आरको प्रयोग हुन्छ भनेर डिटेलमा मैले डिस्कसन गरेर I have already posted my video on YouTube channel as well as my TikTok account. तपाईँले मेरो टिकटक अकाउन्ट र मेरो युट्युब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँ पनि फिजिकल क्लासहरू लिएर हामीसँग जोड्न चाहनुहुन्छ भने हाम्रो अफिस, हाम्रो इन्स्टिच्युट वसुन्धरा चोकैमा इजी ग्रोसरी भएकै बिल्डिङ, पृथ्वी स्कुल भएको बिल्डिङको सेकेन्ड फ्लोरमा द विस्डम वारियर इन्स्टिच्युटमा आएर तपाईँले फिजिकल क्लास अथवा अनलाइन क्लास चाहिँ जोडिएर तपाईँले आफूलाई इङ्ग्लिसमा चाहिँ कसरी आफूले आफूलाई पोख्त बनाउने त, कसरी बुझ्ने, कसरी बोल्ने भन्ने कुरा धेरै म्याटर गर्छ। त्यो कुरा तपाईँले राम्रोसँग चाहिँ सिक्न सक्नुहुन्छ। त्यो भएको हुनाले आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई पास्ट टेन्सको बारेमा चाहिँ डिस्कसन गर्न गइरहेको छु। हामीले प्रेजेन्ट टेन्सको बारेमा सबै डिस्कसन गरिसक्यौँ। अब हामी पास्ट टेन्सको बारेमा डिस्कसन गर्छौँ। पास्ट टेन्सलाई चाहिँ तपाईँले कसरी बनाउन सक्नुहुन्छ, पास्ट टेन्सको चाहिँ सेन्टेन्स स्ट्रक्चरहरू कसरी बनाउन सक्नुहुन्छ भन्ने बारेमा चाहिँ हामी डिस्कसन गर्नेछौँ। Let's be on the board. अब तपाईँहरू बोर्डतिर हेर्न सक्नुहुन्छ। अब हामीले सिम्पल पास्ट टेन्स अथवा हामीले पास्ट टेन्सलाई चाहिँ नेपालीमा के भन्छ? भूतकाल। पास्ट टेन्सलाई नेपालीमा भूतकाल भन्छ। यहाँ ध्यान दिऊ है, तलमाथि के भएको ठिक छ। पास्ट टेन्सलाई नेपालीमा भूतकाल भन्छ। अब त्यसै गरी हामीले यो पास्ट टेन्समा रहेर अब हामीले पास्ट टेन्सको चाहिँ फर्मुला के हो, पास्ट टेन्सको चाहिँ चारवटा रूपहरू के के हुन्, पास्ट टेन्सको एक्जुलरी भर्ब अथवा सहायक क्रियाहरू, एक्जुलरी भर्बहरू चाहिँ के के हो, हामीले पास्ट टेन्सलाई चाहिँ कसरी लेख्न सकिन्छ भनेर डिटेलमा चाहिँ मैले तपाईँलाई यो भिडियो बनाउन गइरहेको छु। तपाईँले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँलाई यो हाम्रो भिडियो चाहिँ राम्रो लाग्यो भने तपाईँले आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला र तपाईँलाई कस्तो किसिमको भिडियो आवश्यक पर्छ तपाईँले आफ्नो सुझाव, सल्लाह, प्रतिक्रिया हाम्रो युट्युब च्यानलमा र हाम्रो यदि तपाईँ टिकटकमा चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो टिकटकमा चाहिँ म्यासेज गरेर तपाईँले हामीलाई बुझ्न सक्नुहुन्छ। तपाईँलाई कस्तो भिडियो चाहिन्छ तपाईँले सोध्न सक्नुहुन्छ। अब लागौँ हामी बोर्डतिर।
अब पास्ट टेन्स भनेर हामीले यहाँ देखेका छौँ। पास्ट टेन्सले चाहिँ जहिले पनि के को बारेमा चाहिँ डिस्कसन गर्छ भन्दाखेरि पास्टमा भइरहेको कुराहरूको बारेमा पास्ट टेन्सले चाहिँ कुराकानी गर्छ। जस्तै I was talking with my friend, म आफ्नो साथीसँग बोलिरहेको थिएँ। She was calling me, उनले मलाई बोलाइरहेकी थिइन्। He was making tea, उसले चिया बनाइरहेको थियो। He went to school, ऊ स्कुल गयो भन्ने हो। यस्तो किसिमको चाहिँ तपाईँले सेन्टेन्सेसहरू, यस्तो किसिमको चाहिँ तपाईँले वाक्यहरू सजिलै तपाईँले बनाउन सक्नुहुन्छ। अब कसरी बनाउने त त्यो वाक्यहरू, त्यो फर्मुलाहरू एक एक गरेर यसको चाहिँ चिरफाड गरेर यसको चाहिँ कन्सेप्टहरू चाहिँ फुल कन्सेप्ट चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ। अब हामी बोर्डतिर लागौँ। डिटेलमा चाहिँ मैले यहाँ तपाईँहरूलाई कन्सेप्ट दिन गइरहेको छु। तपाईँले धैर्य गरेर यो भिडियोलाई चाहिँ पुरा हेर्नुहोला अनि आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला। अब पास्ट टेन्सभित्र, पास्ट टेन्स भनेको चाहिँ भूतकाल हो, बितेको समय हो, जुन चाहिँ 10 मिनट अगाडि, 15 मिनट अगाडि, जति मिनट अगाडि अथवा 10-12 वर्ष शताब्दी अगाडि गएको कुराहरू पनि हामीले पास्ट टेन्सको प्रयोग गर्छौँ। सिम्पल्ली हामी अब सिम्पल पास्ट टेन्स, अब सिम्पल पास्ट टेन्स भन्नाले चाहिँ तपाईँ के बुझ्न सक्नुहुन्छ? सामान्य भूतकाल, कुनै पनि कामहरू सामान्य अवस्थामा चाहिँ बितेको समयमा भइरहेको थियो, भयो भन्ने सेन्समा चाहिँ हामीले के को प्रयोग गर्छौँ? Simple past tense. जस्तै I went to school, म स्कुल गएँ, कहिले गएँ? बितेको समयमा। I talk to my friends, ED लाउने हो भर्ब टूमा चाहिँ। अब हामीले सबै प्रेजेन्ट टेन्समा चाहिँ verb 1, verb 5, verb 4, verb 3 त लगायौँ, तर हामीले भर्ब टू भनेको अब हामीले पास्ट टेन्समा चाहिँ लगाउँछौँ यहाँ। अब सिम्पल पास्ट टेन्सलाई चाहिँ नेपालीमा के भन्छ? सामान्य भूतकाल। सामान्य भूतकाल। सामान्य भूतकाल भनेको जुनसुकै कुरा पनि बितेको समयमा सामान्य अवस्थामा चाहिँ त्यो काम भएको थियो अथवा भएको हो भन्ने सेन्समा तपाईँले सिम्पल पास्ट टेन्सलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा लागौँ हामी सिम्पल पास्ट टेन्सको फर्मुला। तपाईँ फर्मुलालाई चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ? फर्मुलालाई चाहिँ सूत्र पनि भनिन्छ। कुनै पनि हिसाब गर्दाखेरि, कुनै पनि कुराहरू बुझ्दाखेरि तपाईँ हामीहरूले बुझ्नुपर्ने भनेको फर्मुला हो। अब हामी फर्मुलालाई चाहिँ लेखौँ। Subject plus verb two plus object. Subject plus verb two plus object. यो सब्जेक्ट भनेको चाहिँ सब्जेक्टले चाहिँ जे कुराहरू गर्छ हैन, अब त्यो कुराहरू चाहिँ यहाँ सब्जेक्ट हामीले चाहिँ फर्स्टमा चाहिँ लेख्न सक्छौँ। कुनै पनि डग हुन सक्छ, कुनै पनि क्याट हुन सक्छ, कुनै पनि मान्छे हुन सक्छ, जस्तो सुकै परिस्थितिमा पनि हामीले यहाँ फर्स्टमा चाहिँ के आउँछ, जहिले पनि सब्जेक्ट आउँछ। अनि सब्जेक्ट आइसकेपछि बिचमा चाहिँ हामीले के गर्छौँ, भर्ब राख्छौँ। भर्बको टु फर्म, सेकेन्ड फर्म चाहिँ राख्छौँ हामी बिचमा। अनि त्यसपछि लास्टमा चाहिँ अब्जेक्ट भनेको चाहिँ कुनै पनि कुराहरू हामीले गरिरहेको कुराहरू, गइरहेको कुराहरू, ठाउँ हुनसक्छ, कुनै पनि प्लेस हुनसक्छ, जस्तै स्कुल हुनसक्छ, घर हुनसक्छ, तपाईँको हस्पिटल हुनसक्छ, रोड हुनसक्छ, तपाईँको कजन्स हाउस हुनसक्छ, मामा घर, तपाईँको आफ्नो घर, जसको घर पनि हुनसक्छ, तर त्यसमा चाहिँ तपाईँले अब्जेक्टको हिसाबमा आउँछ। अब हामीले मेन कुरा भनेको बुझ्नुपर्ने भनेको पास्ट टेन्स भनेको चाहिँ भूतकाल हो, बितेको समयलाई भूतकाल भन्छ। अब पास्ट टेन्स भित्र चाहिँ पहिलो रूप भनेको चाहिँ यसको टाइप भनेको सिम्पल पास्ट टेन्स, सामान्य भूतकाल। अब त्यसको फर्मुलालाई चाहिँ subject plus verb two plus object. अब यसमा चाहिँ हामीले अरू लाउन मिल्दैन, यो चाहिँ युनिभर्सल वर्ल्ड वाइड हिसाबमा चाहिँ भएको कुरा हो। अब हामी यसलाई चाहिँ के केसँग चाहिँ लाग्ने त, यसलाई चाहिँ के केसँग प्रयोग गर्ने त भनेर सब्जेक्टहरू चाहिँ लेखौँ। अब सब्जेक्टमा चाहिँ I, we, you, they, he, She, it, Ram, Sita, Hari, हो यो सबैसँग चाहिँ तपाईले के लाउन सक्नुहुन्छ त भन्दाखेरि यो सबैसँग तपाईले भर्ब टु। ल, हामीले सिम्पल प्रेजेन्ट टेन्समा हामीले के लगाएका थियौँ? Subject plus verb 1 oblique verb 5 plus object लगाएका थियौँ भने यहाँ सिम्पल पास्ट टेन्समा के भयो? सब्जेक्ट प्लस भर्ब टु मात्रै, अरू केही हामीले लाउन पर्दैन। किन भन्दाखेरि भर्ब 1 र भर्ब 5 त हामीले अलरेडी लगाइसकेका छौँ, तर यहाँ चाहिँ हामीले भर्ब टु भनेको केमा लाउँछौँ? पास्ट फर्ममा चाहिँ लाउँछौँ। पास्ट टेन्समा चाहिँ भर्बको प्रयोग, भर्ब टुको प्रयोग हुन्छ। अब हामी यहाँ आयो चाहिँ आई भनेको म, वी भनेको हामी, यु भनेको तिमी, तपाईँ, दे भनेको चाहिँ ती, तिनीहरू, तिमी, अब ही भनेको ऊ, सी भनेको उनी, इट भनेको यो, यसले, राम भनेको चाहिँ नाम भइहाल्यो, रामको ठाउँमा, सीताको ठाउँमा, हरिको ठाउँमा तपाईले आफ्नो नामहरू पनि तपाईले राख्न सक्नुहुन्छ। कुनै डगको नेम पनि हुनसक्छ, कुनै तपाईको नामहरू हुनसक्छ, तपाईको रिलेटिभ्सको नामहरू हुनसक्छ, जुनसुकै पनि आउन सक्छ। यो सब्जेक्ट चाहिँ जहिले के आउँछ? फर्स्टमा आउँछ सब्जेक्ट, अनि त्यसपछि बिचमा चाहिँ जहिले पनि भर्ब चाहिँ बिचमा आउँछ र अब्जेक्ट भनेको जहिले पनि लास्टमा आउँछ। यो कन्सेप्ट तपाईले क्लियरली चाहिँ तपाईले बुझ्नुभयो होला। अब हामी लागौँ सेन्टेन्सहरू बनाऊँ। अब हामीले यति चाहिँ रुलहरू हामीले सिम्पल पास्ट टेन्स जब यो भूतकाल, सामान्य भूतकाल चाहिँ बुझ्यौँ, सब्जेक्ट चाहिँ बुझ्यौँ, अनि यो सब्जेक्ट बुझ्यौँ भने हामीले सेन्टेन्स चाहिँ सजिलै बनाउन सक्छौँ। अब लागौँ हामी यहाँ, यो भइसकेपछि let's learn about the verb. भर्बको बारेमा चाहिँ बुझौँ अब हामी। अब भर्ब टूमा चाहिँ के के हुन्छ त भन्दाखेरि जस्तै भर्ब 1 यहाँ छ हैन, भर्ब 1 को गो को चाहिँ के हुन्छ? वेन्ट, भर्ब टु वेन्ट हुन्छ। अब भर्ब 1 प्ले को चाहिँ के हुन्छ? प्लेड। अब गो को चाहिँ भर्ब टु वेन्ट भयो, प्ले को चाहिँ इडी थप्यौँ हामीले, त्यसलाई प्लेड बनायौँ। अब त्यसै गरी हामीले कटको के हुन्छ? भर्ब टु कट नै हुन्छ, कटेड भनेर हुँदैन यसको। जस्तै तपाईले रिड, रिडको पनि तपाईले के लेख्नुपर्ने हुन्छ? रिड नै लेख्नुपर्ने हुन्छ। भर्ब 1 भर्ब 2 भर्ब 3 तपाईले रिड नै लेख्नुपर्ने हुन्छ, रिड नै लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले हेल्प, हेल्पको हेल्प, हेल्प इडी थप्नु पर्यो। कुनैमा चाहिँ इडी थप्नु पर्छ, कुनैमा चाहिँ तपाईले गोको वेन्ट अथवा कटको कट, रिडको रिड नै तपाईले लेख्न सक्नुहुन्छ। अब त्यसै गरी चाहिँ क्राई, क्राईको क्राइड, क्राइड लेख्न सक्नुहुन्छ। अनि त्यसै गरी चाहिँ तपाईले डुको did, इटको एट हो। यसै गरी तपाईले सबै भर्ब 1 र भर्ब 2 को कन्सेप्ट तपाईले बुझ्न सक्नुहुन्छ। अब भर्ब 1 लाई चाहिँ भर्ब 2 कसरी बनाउने त भन्दाखेरि गोको जहिले पनि वेन्ट नै हुन्छ। गोको चाहिँ जिओइडी लेखेको पनि पाउँछु मैले, जिओइडी हुँदै हुँदैन, तपाईहरुले जिओइडी लेख्नै मिल्दैन। गोको वेन्ट नै हुन्छ, प्लेको प्लेड नै हुन्छ।